अहिले बिराट क्यान्सर इन्स्टिच्युटले चाहिँ पूर्वी नेपालमै पहिलोचोटि फोक्सोको क्यान्सर सम्बन्धी एउटा जटिल प्रकारको शल्यक्रिया सुरु गरेको छ। यसको बारेमा थोरै जानकारी दिनु न।
एउटा डेडिकेटेड बिराट क्यान्सर इन्स्टिच्युट भनेर भित्र चाहिँ फोक्सो क्यान्सर सम्बन्धी कम्प्लिकेटेड मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट चाहिँ बिराट क्यान्सरमा सुरु भएको चाहिँ छ।
यहाँले भन्नुभयो महिला र पुरुषमा देखिने क्यान्सर मध्ये फोक्सोको क्यान्सर मध्ये चाहिँ धेरैजसो पुरुषमा देखिन्छ भन्नुभयो। पुरुषमै देखिनुको कारण चाहिँ किन हो डाक्टर?
अकुपेसनल हजार्डहरू हुन्छ नि त, यो जोखिममा बढी जसो काम गर्नेहरू हाम्रो पुरुषहरू नै हुन्छ क्या, त्यसले गर्दाखेरि पुरुषहरूमा चाहिँ अलिक बढी छ।
फोक्सोको क्यान्सरको सिम्टम्सहरू चाहिँ के के हुन्छन्, कसरी थाहा पाउने त? क्यान्सर भनेको चाहिँ उपचारै सम्भव छैन कि उपचारको लागि बाहिरै जानुपर्छ कि भन्ने पनि त छ नि।
होइन, एउटा कुरा चाहिँ हामी के आश्वस्त दिन्छ होला, हामी हुन नयाँ होलाौँ तर हामी अनुभवी छौँ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो गाउँ छेउमा जे छ त्यहाँ गएर एउटा छातीको एक्सरे गर्दाखेरि पनि हामीले यसबाट धेरै जित हासिल गर्न सक्छौँ।
दर्शकवृन्द नमस्कार, ओबीको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। बिराट क्यान्सर इन्स्टिच्युटले चाहिँ फोक्सोसँग सम्बन्धित जटिल प्रकारका शल्यक्रिया सुरु गरेको छ। कस्ता खालका बिरामीहरूको उपचार गरिरहेको छ, फोक्सोसँग सम्बन्धित बिरामीहरू कतिको आइराख्नु भएको छ र यो उपचार प्रविधिहरू के के छन्, यो विषयमा आज हामी कुरा गर्छौँ र हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ विराटनगर स्थित बिराट क्यान्सर इन्स्टिच्युटका क्यान्सर शल्य चिकित्सक डाक्टर शिवराज शर्मा। अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, सन्चै हुन्छ?
हजुर एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि ठिकै छ।
अहिले बिराट क्यान्सर इन्स्टिच्युटले चाहिँ पूर्वी नेपालमै पहिलोचोटि फोक्सोको क्यान्सर सम्बन्धी शल्यक्रिया सुरु गरेको छ होइन, एउटा जटिल प्रकारको शल्यक्रिया सुरु गरेको छ। यसको बारेमा थोरै जानकारी दिनु न।
मैले एउटा कुरा सच्याएँ, यो पूर्वी नेपालमा पहिला पनि यस्ता अपरेसनहरू फाटाफुट्टा भइरहेकै हो, तर एउटा डेडिकेटेड बिराट क्यान्सर इन्स्टिच्युट भनेर भित्र चाहिँ फोक्सो क्यान्सर सम्बन्धी कम्प्लिकेटेड मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट चाहिँ बिराट क्यान्सरमा सुरु भएको चाहिँ छ। अब यस अन्तर्गत तपाईँको पल्मोलोजिस्टको टिम हुनुहुन्छ, बायोप्सीहरू लिने इन्टरभेन्सन रेडियोलोजिस्टको टिम हुनुहुन्छ, अन्को सर्जन जो चाहिँ थोरासिक अन्को सर्जनमा भयो, त्यस सँगसँगै शल्यक्रियाका सम्पूर्ण प्रविधिहरू र अरू स्टेज जस्तै फोर्थ स्टेजहरूमा चाहिने सेकाइका रेडिएसनका प्रविधि या कहिले कहिले बढी उमेर भएकाहरू सानो ट्युमर छ भने सेकाइले नै मार्ने प्रविधि SBRT भन्छौँ हैन, या केमो दिने, यी कम्प्लिट भएको हुनाले र सपोर्टमा जस्तै अन्को फिजिसियनहरू भए फिजियोथेरापीहरू आएको हुनाले अहिले चाहिँ फोक्सो क्यान्सरको एउटा डेडिकेटेड ट्रिटमेन्ट चाहिँ बिराट क्यान्सर इन्स्टिच्युटमा सुरु भएको छ अहिले चाहिँ।
यो सुरु भइराख्दाखेरि होइन, यहाँ उपचारहरू गरिराख्दाखेरि चाहिँ बिरामीहरूको अवस्था कस्तो छ डाक्टर? कतिको बिरामीहरू आइराख्नु भएको छ?
होइन, अब नेपालमा चाहिँ भन्दाखेरि चाहिँ कस्तो छ भने विश्व स्वास्थ्य सङ्गठनको हामीले डाटा हेऱ्यौँ भने ग्लोबोकन 2022 को डाटा हेऱ्यौँ भने वार्षिक हाराहारी 2500को क्यान्सर फोक्सो सम्बन्धी मात्रै देखिन्छ, जुन चाहिँ कुल नेपालको क्यान्सरहरूको देखिने प्रतिशतमा 11% 12%को थ्रेसोल्ड यसले होल्ड गर्छ। त्यो भनेको सिग्निफिकेन्ट हो। र पुरुषमा पनि मोटामोटी 1500को हाराहारी र महिलाहरूमा 800-900को हाराहारी यो क्यान्सर देखिन्छ। र नेपालमा नम्बर 1 पुरुषहरूमा देखिने क्यान्सर फोक्सो क्यान्सर नै हो र महिलाहरूमा पनि बढी देखिन्छ, तर पुरुष र महिला दुइटैमा गरेर देखिने हो भने चाहिँ सबैभन्दा बढी फोक्सो क्यान्सर नै हो। अब मसँग एक्ज्याक्ट पूर्वाञ्चलमा कति छ भनेर सोध्नुहुन्छ भने हामीसँग त्यो डाटा चाहिँ छैन, किनभने अब त्यो किसिमको शोध, डाटाको रेकर्ड किपिङहरू, तथ्याङ्क अलि प्रभावकारी नभएको हुनाले अब झ्याट्टै यति नै भन्न त मिल्दैन, तर एउटा विश्व स्वास्थ्य सङ्गठनको डाटा चाहिँ नेपालको यो छ। पछिल्लो क्रममा मेरो बुझाइअनुसार वीर अस्पतालहरूको एउटा डाटा तथ्याङ्क चाहिँ के आएको थियो भने 100 जनामा चाहिँ लगभग 54-55 जनामा चाहिँ फोक्सो क्यान्सरहरू देखिँदाखेरि अलि बढी एडभान्स स्टेजहरूमा देखिने होइन, त्यस्तो स्थिति हाम्रो भयानक छ क्या यो फोक्सो क्यान्सरलाई लिएर चाहिँ।
यहाँले भन्नुभयो महिला र पुरुषमा देखिने क्यान्सर मध्ये फोक्सोको क्यान्सर मध्ये चाहिँ धेरैजसो पुरुषमा देखिन्छ भन्नुभयो। पुरुषमै देखिनुको कारण चाहिँ किन हो डाक्टर?
होइन, पुरुषमै देखिनुको कारण चाहिँ पुरुष अब फोक्सो क्यान्सरको सबैभन्दा ठुलो कारक तत्त्व होइन, अब यही चाहिँ हो भनेर भनिँदैन, तर धुम्रपान चाहिँ सबैभन्दा बढी यसैमा एसोसिएटेड हुन्छ। बढी उमेर, अब धुम्रपान भन्दैमा बढी पनि हामीले बढी उमेर 50 इयर्सभन्दा बढी एउटा बेस मान्छौँ।
लामो समयसम्म धुम्रपान गर्दै हुनुहुन्छ। सँगसँगै अकुपेसनल हजार्डहरू हुन्छ नि त, जस्तै एस्बेस्टोस भयो हैन, तपाईको यो डिजलको ग्यासहरू भयो हैन, अनि त्यसपछि तपाईको सिलिकाको डस्ट पाउडरहरू, अकुपेसनलहरू, त्यो चाहिँ हाम्रो भित्री बाहिरी प्रदूषणहरू भयो, यीहरू चाहिँ यसका जोखिमहरू छन् र यो जोखिममा बढी जसो काम गर्नेहरू हाम्रो पुरुषहरू नै हुन्छ क्या। त्यसले गर्दाखेरि पुरुषहरूमा चाहिँ अलिक बढी छ।
जस्तो कुन एजकोमा चाहिँ धेरै यो फोक्सोको क्यान्सरहरू देखिरहेको हुन्छ यहाँले अहिले हेरिराख्दाखेरि चाहिँ?
हैन। अब यस्तो छ, फोक्सोको क्यान्सर बढी तर हुने भनेको 50 इयर्सभन्दा माथि नै हो क्या। तर यसको मतलब यो होइन कि फोक्सो क्यान्सर कम उमेरमा हुँदैन हैन। अब यो त फोक्सो क्यान्सर हाम्रो नेपाली शब्दमा एउटा जेनरलाइज टर्म हो नि त, तर कम उमेरका 34-35 वर्षका बढी गरी पुरुष महिलाहरूमा पनि अब यसका क्यान्सर भनेपछि अब यसका विभिन्न जातहरू हुन्छ, तर राम्रो कार्सिनोइड ट्युमरहरू पनि आइदिन्छ। तर हामीले सामान्यमा चाहिँ भन्छौँ भने फोक्सो क्यान्सर भन्छौँ नि, तर यो चाहिँ यङ एजमा देखिन्छ। अब फोक्सोको क्यान्सरै जुन हामीले एडिनोकार्सिनोमा या स्क्वामस सेल कार्सिनोमा हैन, अब त्यसपछि नन स्मल सेल कार्सिनोमाकै टाइप भए या स्मल सेल कार्सिनोमा, यिनीहरू चाहिँ बढी जसो विशेष गरी तपाईँको 50 भन्दा माथि नै बढी देखिन्छन् हैन। अब यसमा एउटा मैले जोड्न चाहेको कुरा पनि फेरि कहिले धुम्रपान नगर्ने महिलाहरू हुनुहुन्छ भने उनीहरूकोमा चाहिँ फेरि कम एजमा पनि देखिन सक्छन् हैन। महिला र विशेष गरी कहिले धुम्रपान नगरेकाहरूमा पनि फोक्सो क्यान्सर देखिन सकिन्छ, तर उहाँहरूको एज चाहिँ फेरि अलिक कम हुन्छ, 40 के एराउन्डमा पनि हुन्छ।
जस्तो डाक्टर अघि तपाईँले पनि सुरुमै कुरा गर्नुभएको थियो थोरासिक अन्को सर्जरी, यो पनि अलिकति बुझाइदिनुहोस् न, थोरासिक अन्को सर्जरी भनेको चाहिँ के हो?
थोरासिक अन्को सर्जरी भनेको यो फोक्सो मात्रै नभएर हाम्रो यो माथिको छातीको भागको जुन करङ छ नि, करङभित्र भएका जस्तै फोक्सो त हाम्रो दुईटा भयो, तर त्यो बिचमा सास प्रश्वासको हाम्रो नल्ली छ, ती नल्ली बिचमा आएर दुवैतिर बाँडिन्छन्, ती आसपासमा गिर्खाहरू हुन्छन् हाम्रा सास प्रश्वास, ती गिर्खाहरूको बायोप्सी लिने। कहिले कहिले यो हाम्रो एन्टेरियर मिडियास्टिनल भन्छौँ नि, यो मुटु सँगसँगै र करङको बिचमा ग्यापहरू हुन्छ, त्यहाँ ट्युमरहरू आउँछ। अब यो ट्युमरहरू कहिले कहिले भित्रै छातीभित्रैबाट पनि पलाउन सक्छ, जस्तै थाइमोमाहरू भयो, या त जर्म सेल ट्युमरहरू हुनसक्छ, या सेमिनोमा, अब सेमिनोमा अन्डकोषहरूतिरबाट पनि आउन सक्छ, ती डिफ्रेन्ट ट्युमर्सहरू हुनसक्छ। प्राइमेरी लङका कोशिकाहरू पनि बढेर प्राइमेरी लङ ट्युमर हुनसक्छ, लङका क्यान्सर हुन सक्छन् हैन, या त अरू ठाउँको क्यान्सर पनि त फोक्सोमा फैलिन सकिन्छ नि त, त्यो पनि भयो। यसका साथै अब यस्ता क्यान्सरहरूको अपरेसन गर्ने सँगसँगै हाम्रो खाद्य नली इसोफेगस पनि छ है, जुन चाहिँ हाम्रो भेगमा यसको क्यान्सर पनि धेरै इम्पोर्टेन्ट छ। सो थोरासिक सर्जन भन्ने बित्तिकै फोक्सो, एन्टेरियर मिडियास्टिनल मास, इसोफेगस सँगसँगै अब अहिले तपाईँको यसको बेनाइन कामहरूमा पनि हुन्छ, जस्तै टिबीहरू भयो, फोक्सोमा पानी जम्यो, पानी जमिसकेपछि कहिले कहिले अपरेसन गरेर ती लेउहरू जस्ता लागेको हुन्छ, हामी त्यसलाई भ्याट्स है डिकोर्टिकेसन भन्छौँ है, या प्लुरोडेसिसहरू गर्नु पर्यो हैन, त्यस्तो प्रविधिहरू थोरासिक सर्जनहरूले गर्नुहुन्छ। सँगसँगै कहिले कहिले करङका यी रिब्सहरू हुन्छ नि, हामी रिब्स भन्छौँ नि, त्यसमा पनि यस्तै स्तन क्यान्सरका ट्युमरहरू त्यहाँसम्म फैल्यो भने, या अरू नाक कान घाँटीका, या कहिले कहिले थाइरोइडै हुन्छ, थाइरोइडहरू पनि यो करङभित्र छिरेको हुन्छ रेट्रोस्टर्नल हो, यस्तो सिचुएसनहरूमा चाहिँ हामी चाहिँ अपरेसन गरेर करङलाई काटेर हामी फेरि बनाइ पनि दिन्छौँ। सो यसको विभिन्न स्कोप छ क्या। सँगसँगै अब ट्रमाहरू पनि त छ नि त, ट्रमा चोटपटक लागेको बेलामा पनि हाम्रो करङहरू टुट्ने, त्यहाँ ट्युब हाल्ने, कतिखेर कहिले कहिले अपरेसनै गर्नुपर्ने अवस्थाहरू आउँछ। सो थोरासिक सर्जरीले चाहिँ समग्रमा चाहिँ हाम्रो यो घाँटी मुनि र पेट माथिको जुन हाम्रो यो करङ के भन्छौँ नि हामी, यो करङको बिचमा अब दुईवटा फोक्सो छन्, इसोफेगस छन्, मुटुलाई छोडेर हैन त्यो सम्पूर्ण स्पेसमा हुन सक्ने जुनसुकै अवस्था, चाहे बेनाइन होस्, टिबी होस्, म्यालिग्नेन्सी क्यान्सरले गर्दा होस्, त्यसलाई चाहिँ शल्यक्रिया रूपले डिल गर्न सक्ने एउटा सब्जेक्टको ट्रेनिङ, यो सब एक्सपर्टाइज हो यो चाहिँ।
डाक्टर, यो फोक्सोको क्यान्सरको सिम्टम्सहरू चाहिँ के के हुन्छन्, कसरी थाहा पाउने त? हरेक रोगका लक्षणहरू त सामान्यतया उस्तै उस्तै हुन्छन् होइन?
अवश्य अवश्य, एकदम राम्रो। हामी कहाँ चाहिँ विशेष गरी हेर्नुहोस्, फोक्सो क्यान्सरमा चाहिँ सबभन्दा पहिला त खोकी लाग्नु, लामो समयदेखि खोकी लाग्नु, युजली अब कहिलेसम्म भन्ने भन्दाखेरि 3 हप्ताभन्दा या बढी खोकी लागिरहेको छ भने, खकारमा रगत आएको छ भने, छाती दुख्ने, सास फुल्ने है अवस्था आयो भने हामीले अवश्य पनि गएर एकचोटि चाहिँ जचाउनै पर्ने हुन्छ। यस सँगसँगै एसोसिएटेड सिम्टम्सहरू पनि हुन्छ। कहिले कहिले चाहिँ आवाज भाँसिएर जान्छ तपाईँको। हाम्रो फोक्सो क्यान्सरहरू बढ्दै गयो भने तपाईँको नर्भ हुन्छ, हाम्रो रिकरेन्ट ल्यारिन्जियल नर्भहरू, त्यसलाई पनि इन्भल्भ गर्यो भने आवाज भाँसिएर जान्छ। अत्याधिक थकाइ लाग्नु, तौल घटेर जानु भनेपछि चाहिँ यी सम्पूर्ण सिम्टम्सहरूले चाहिँ फोक्सोको क्यान्सरतिर सङ्केत गर्छ। र मान्छेले हामी कहाँ यी सिम्टम्सहरू चाहिँ हामीले चाँडै पक्रायो भने यो चाहिँ फेरि एकदमै प्रिभेन्टेबल डिजिज पनि हो क्या।
कस्तो बिरामीहरूलाई चाहिँ यो फोक्सोको क्यान्सरसँग सम्बन्धित रोगले चाहिँ बढी धेरै गाह्रो बनाउने हुन्छ? जस्तो कतिपय बिरामीहरूमा त धेरैवटा रोगहरू हुन्छन्, त्यसैमा पनि थपिन्छ होइन, यसको बारेमा पनि बताइदिनुहोस् न।
हो, अब जस्तै पटक पटक निमोनिया या छातीको इन्फेक्सनहरू भइरहेको छ या दमको समस्याहरू छ भन्ने त्यस्ता बिरामीहरूमा चाहिँ अब यो बढी हुने सम्भावना चाहिँ हुन्छ, अवश्य नै हुन्छ। या एक्सपोज ग्रुप छन् भने, मैले अघि पनि भने व्यावसायिक रूपमा एक्सपोज छन् होइन, अब जरुरी छैनन् कि उहाँ प्यासिभ स्मोकर हुनुहुन्छ, सेकेन्ड ह्यान्ड स्मोकर पनि हामी भन्छौँ, अरूले खाएको धुवाँ धुरोहरूमा बढी बस्ने, हाम्रो यो के भन्छ यसलाई इन्डस्ट्रियल कामहरू गर्ने, सिलिका एस्बेस्टोसिसहरूमा काम गर्ने, डिजलहरूमा काम गर्ने लाइनकाहरू, त्यो सँगसँगै इन्डोर आउटडोर वातावरणको प्रदूषणहरू पनि हुनसक्छ, घरमै पनि हाम्रो चुलोको धुवाँहरू हुनसक्छ। यी सम्पूर्णहरू चाहिँ एउटा रिस्क ग्रुपमा काम गर्ने बिरामीहरू चाहिँ एकदमै रिस्क ग्रुपमा हुनुहुन्छ क्या।
जस्तो डाक्टर, क्यान्सरको बिरामीहरूलाई चाहिँ केमोथेरापी, रेडिएसन थेरापीहरू दिइन्छ नि, जस्तो यसले यो दुईटाले चाहिँ कसरी समायोजन गरिरहेको हुन्छ क्यान्सर उपचारमा?
यो चाहिँ कस्तो हुन्छ भने केमोथेरापी र रेडियोथेरापी भन्ने कुरा चाहिँ पहिला क्यान्सर पत्ता लगाउनु पर्यो। क्यान्सर पत्ता लगाउनको लागि हामीले बायोप्सीहरू गर्छौँ र त्यसपछि इम्पोर्टेन्ट के हो भने क्यान्सर कुन चरणमा छ भनेर त्यसलाई चाहिँ हामी स्टेजिङ भन्छौँ नि त। अब फोक्सोको क्यान्सरहरू हुँदाखेरि युजली हामीले पेट सिटी या सिटी बोन स्क्यानहरू गर्छौँ, त्यो चाहिँ हामीलाई थाहा हुन्छ कि समस्या फोक्सोभित्र मात्रै छ। यदि फर्स्ट र सेकेन्ड स्टेजमा छ भने सबैभन्दा राम्रो चाहिँ अपरेसनै हो क्या। तर यदि थर्ड स्टेजहरू छ होइन भनेपछि कहिले केमोथेरापी दिएर त्यसलाई ट्युमरलाई सानो बनाउने अनि अपरेसन गर्ने। फोक्सो क्यान्सरको सबैभन्दा राम्रो उपचारै भनेको सर्जरी हो, हेर्नुहोस्, अपरेसनै हो। तर कुन स्टेजमा छ त्यसले हुन्छ। अब फोर्थ स्टेजमा त अपरेसन हुँदैन होला नि त। अब कहिले कहिले फोक्सो फेरि त्यसको शरीरमा भएको जटिलता के हो भने मुटुसँगका ठुला ठुला नसाहरू त्यसैबाट पास भएको हुन्छ, त्यहीँबाट सप्लाई भइरहेको हुन्छ। त्यसले गर्दाखेरि ती ट्युमरले त्यस्ता नसाहरूलाई पनि समातेको छ कि छैन त्यो अध्ययन गर्न एउटा टेक्निकली एज अ सर्जन या उपचार गर्ने डाक्टरको एकदम इम्पोर्टेन्ट भूमिका हुन्छ। अनि मैले भने नि तपाईँको फोक्सो क्यान्सर लागेको छ भने कहाँसम्म फैलिएको छ, कुन स्टेज सँगसँगै अब ठुला ठुला मेजर नसाहरूसँग टाँसिएको छ भने केमो दिँदाखेरि त्यो सानो हुन्छ र त्यसपछि फेरि सर्जरी गर्न सकिन्छ। कहिले कहिले चाहिँ तपाईँको अब फोक्सो क्यान्सरमा चाहिँ अहिले तपाईँको मलिकुलर लेभलमा जाँचहरू हुन्छ क्या। कुनै पनि उपचार स्टार्ट गर्दाखेरि हामीले त्यसको जात हुन्छ, अब स्मल सेल कार्सिनोमा छ कि नन स्मल सेल कार्सिनोमा छ। स्मल सेल कार्सिनोमा अलिक एग्रेसिभ हुन्छ, थोरै हुन्छ 15%मा, तर बढी 85%मा चाहिँ नन स्मल सेल कार्सिनोमा हुने भएको हुनाले अब त्यो एडिनो हो कि स्क्वामस हो त्यसको जात भनौँ न, जात पत्ता लगाइन्छ र त्यसमा पनि फर्दर मलिकुलर हेरिन्छ क्या। अब कलिकति मलिकुलरली जेनेटिकली तपाईँलाई अलिक साह्रो खाले छ भने पहिला हामी केमोथेरापी इम्युनोथेरापीसम्म पनि दिन्छौँ क्या, ट्युमरलाई अनि सर्जरी गरिन्छ। कहिले कहिले केही पनि गर्न मिल्दैन भने सँगसँगै दुवै दिइन्छ, सेकाइ पनि गरिन्छ र केमोथेरापी पनि दिइन्छ। अब चौथो स्टेजको फोर्थ स्टेज छ भने त सर्जरी पनि काम लागेन होइन, सेकाइ पनि काम लागेन भने चाहिँ त्यस्तो बिरामीले केमोथेरापी मात्रै पाउनुहुन्छ।
यो जेनेटिक हुन्छ कि हुँदैन फोक्सोको क्यान्सर?
जेनेटिक भन्नाले छन्, तर कस्तोमा भन्दाखेरि परिवारमा धेरैजनालाई फोक्सो क्यान्सर भइरहेको छ, कम उमेरमा फोक्सो आइरहेको छ भने हामीले जेनेटिक रोल पनि हुन्छ भनेर। तर यो जेनेटिक भनेको जेनेटिक्स भन्ने टर्म कस्तो हुन्छ भने मैले भने नि, हामीले जब टिस्यु जाँच गर्छौँ नि, त्यसमा हामीले मलिकुलर जाँच गरेर आउँछ क्या। मलिकुलर लेभलमा त्यहाँ जिनहरू हुन्छ क्या, अब विभिन्न खालका जिन हुन्छ होला, केरास होला, दुनियाँ जिन हुन्छ। त्यो जिनले चाहिँ म्युटेट गर्दाखेरि के चाहिँ उपचार दिने भनेर हामीले फक्सत गर्छौँ क्या। तर त्यति डराइहाल्नुपर्ने चाहिँ हुँदैन, राम्रो छ यो।
डाक्टर, जस्तो क्यान्सर भन्ने बित्तिकै एउटा डरलाग्दो रोग धेरैको बुझाइ होइन, तर अहिले बिराट क्यान्सर इन्स्टिट्युटले त जटिल प्रकृतिका फोक्सोको क्यान्सरको शल्यक्रिया सुरु गरिसकेको छ। यसको बारेमा अलिकति बुझाइदिनुहोस् न। जस्तो धेरै बिरामीहरूलाई होइन एउटा क्यान्सर भनेर चाहिँ उपचारै सम्भव छैन कि उपचारको लागि बाहिरै जानुपर्छ कि भन्ने पनि त छ नि।
होइन, एउटा कुरा चाहिँ हामी के आश्वस्त दिन्छ होला, हामी हुन नयाँ होलाौँ तर हामी अनुभवी छौँ है। विश्वस्तरीय लेभलमा हुन सक्ने सर्जरीहरू आज विराटनगरमा सम्भव छन् है। हामीले पनि टाटा क्यान्सरबाट ट्रेनिङ लिएको छौँ, चाइनाको साङ्घाईबाट लिएको छौँ। अहिले फोक्सो क्यान्सरको सबभन्दा नवीनतम टेक्नोलोजी भनेको मिनिमल इन्भेसिभ भनेको सानो दूरबीन या सानो चिरा पारेर युनिपोर्टल भ्याट्स सर्जरी भन्छौँ। अब एउटा लोबलाई निकाल्ने कि बाइलोब निकाल्ने कि निमोनेक्टोमी गर्ने होइन, या वेज रिसेक्सन गर्ने, यी सर्जरीहरू जुन टेक्निकल डिटेल्स भयो क्या, तर त्यो गर्ने प्रविधि मिनिमम इन्भेसिभ या भ्याट्स भनौँ न, त्यो हामी कहाँ अहिले सम्भव छ। हामी कहाँ सामान छ, एक्सपर्टाइज छ र हामीले गरिरहेको पनि छौँ। र अर्को कुरा के छ भने त्यसपछि चाहिने जस्तै रेडिएसनका कुरा भयो या केमोका भयो या बायोप्सी लिने कुरा भयो, अहिले त पल्मोलोजिस्ट पनि हामी कहाँ हुनुहुन्छ, दुई दुईजनाको टिम हुनुहुन्छ। उहाँहरू सबैले यो कम्प्लिट एकजनाको भन्दा पनि यो कम्प्लिट टिमको काम हो क्या। र हामी के विश्वस्त दिलाउँछ भने अब प्याथोलोजिस्टहरू पनि हुन्छ, अहिले मलिकुलर स्याम्पलिङहरू यहीँ हुन्छ। सो संसारको कुनै विश्वको राम्रो सेन्टरमा हुने उपचारभन्दा बिराट क्यान्सरमा चाहिँ कम छैन। हो, नयाँ छ तर सामान कम भएको, प्रविधि कम भएको त्यो चाहिँ अवश्य छैन।
कुन कुन प्रविधिबाट चाहिँ उपचारहरू भइरहेका छन्?
मैले भने त तपाईँलाई शल्यक्रियाको यदि कुरा गर्नुहुन्छ भने शल्यक्रियामा अवस्था हेरेर अब दूरबिनले पनि गरिन्छ, धेरैजसो दूरबिनले गरिन्छ, भ्याट्स भन्छौँ हामी। तर कहिले कहिले चिरेर पनि गर्न सक्नुपर्ने अवस्था हुन्छ। अब यकिनै त मैले ठ्याक्कै त कसैलाई पनि यो गर्ने भनेर त भन्न सकिँदैन नि त।
बिरामीको अवस्था हेरेर।
अवस्था हेरेर, ट्युमरको अवस्था हेरेर कहिले कहिले कति कुरा फाइनेन्सियली पनि फिजिबल हुँदैन। दूरबिन प्रविधिका अलिकति महँगो भइदिन्छ, उसमा लाग्ने सामानहरू महँगो भइदिन्छ होइन। तर ओपनमा चाहिँ त्यही तपाईँको कस्ट कम हुने हो होइन। त्यही भएर यो कुरा यही ठ्याक्कै भनेर चाहिँ भन्न सकिँदैन। हो, हामी केमा सक्षम छ भने हामी त्यो लेभलको स्ट्यान्डर्ड दिनको लागि, स्ट्यान्डर्ड अफ केयर दिनको लागि या लेभल अफ सर्जरी म्याच गर्छौँ होइन, ताकि यसैको लागि तपाईँ बाहिर जानु पर्दैन भनेर।
जस्तो डाक्टर, अब रोगहरूको कुरा गरिराख्दाखेरि यसको उपचारहरू पनि के छन् भन्ने हुन्छ होइन। जस्तो कुनै पनि बिरामीलाई क्यान्सरसँग सम्बन्धित रोगहरू लागेको छ भने अब फोक्सोकै कुरा गरिराख्दाखेरि चाहिँ उहाँले के खाने के नखाने कति कुराहरू बार्ने भन्ने पनि हुन्छ होला नि, यसको बारेमा पनि बुझाइदिनुहोस् न।
होइन, फोक्सोमा त एउटै रुल छ हेर्नुहोस् है, फोक्सोमा धेरै दस थरीको रुल्सहरू छैन। खाना सम्बन्धी खासै यसको रोल छैन, सेवन गर्ने कुरासँग मात्रै यसको रोल छ। अब धुम्रपानै हो यसको मेन कारक तत्त्व है। विश्व स्वास्थ्य सङ्गठनको पनि तपाईँले हेर्नुभयो भने 85% चाहिँ तपाईँको स्मोकिङ चाहिँ तपाईँको लङ क्यान्सर गरिरहेका व्यक्तिहरूमा एसोसिएटेड मेजर रिस्क हो क्या। तर तपाईँ यदि प्यासिभ स्मोकर हुनुहुन्छ, घर परिवारमा अरूले पनि लिइराख्नु भएको छ भने त्योबाट छुट्नु पर्यो होइन। अब ग्यास एक्सपोजर भइरहेछ, चुलोहरूको धुवाहरूबाट छ भने त्यसबाट बच्नु पर्यो, इन्डस्ट्रियल एक्सपोजर छ भने त्यसबाट बच्नु पर्यो। यसै हो, खासै खानपिनसँग फोक्सोको केही रिलेसन छैन। त्यस्तो यही बार्नुपर्ने ऊ बार्नुपर्ने भन्ने छैन। हामीले बार्ने भनेको हामीले छोड्ने हाम्रो लत मात्रैहरू छन् यसमा। र यो चाहिँ एउटा राम्रो के छ भने फोक्सो क्यान्सर चाहिँ हुन हाम्रो नेपालमा चाहिँ एकदमै लेट स्टेजहरूमा आउनुहुन्छ, बढी गरी वृद्धहरू सास प्रश्वासको समस्या दम लिन आउन थाले। तर ट्रस्ट अस, विश्वभरिको डाटा के देखाउँछ भने यो चाहिँ एउटा सबैभन्दा प्रिभेन्टेबल क्यान्सर हो क्या। यसको सिम्टम्सहरू अर्ली समात्न पाइयो या स्क्रिनिङ प्रोग्रामहरूलाई टार्गेटेड ग्रुपमा एकदम गर्न सक्यो भने यो सबैभन्दा बचाउन सक्ने क्यान्सर पनि हो र यसको रिजल्ट पनि एकदम राम्रो छ।
बिराट क्यान्सर इन्स्टिट्युटले होइन यो क्यान्सरसँग सम्बन्धित एउटा जनचेतना फैलाउनको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, अवेरनेसको कार्यक्रमहरू गरिरहेको छ। यो चाहिँ कतिको सफल भइरहेको छ डाक्टर?
अब छोटो समयमा बिराट क्यान्सर इन्स्टिच्युटले लामो छाप छोडिरहेछ यस पूर्वाञ्चल र आसपासको बिरामीहरूलाई। अब यसका डिफ्रेन्ट पार्टनर्स हुनुहुन्छ होइन, अब हेल्थ केयर वर्कर्सहरू हुन्छ, कम्युनिटीमा गइराख्नु भएको छ, स्टुडेन्ट लेभलमा पनि कम्युनिटी पार्टिसिपेसन छ, मास मिडिया पार्टिसिपेसन छ, हजुरहरू पनि यसको एउटा ठुलो पार्टनर्सहरू हुनुहुन्छ है। यो प्रिभेन्टिभ मेजर्स या प्रमोसनल भनौँ न, अहिले त प्रमोसनल भनेको हामीले अवेर गराइरहेछौँ, सो यो यो कुराहरू छोडौँ है, यसले क्यान्सर गराउन सक्छ भनेर, यो त प्रमोसनल हो नि त। र यसमा चाहिँ मलाई लाग्छ धेरै इफेक्टिभ पनि छ। पहिलाभन्दा अहिले धेरै कुराले समयको एडभान्समेन्ट साथसाथै पेसेन्टहरू आफै जनचेतनामा आउनुभएको छ। हस्पिटलहरू पनि त अब विराटनगर मात्रै छैन नि त, अब विभिन्न 10, 20, 30 किलोमिटरमा हस्पिटलहरू आए। हस्पिटल आएपछि मान्छेहरूको एउटा जनचेतना भएको छ, मनमा अलिकति डर सबैलाई छ कि बा हुने हो कि होइन।
हो।
जस्तै हामीले पछिल्लो क्रममा मलाई याद छ, हामीले स्तन क्यान्सरको जब हामीले सर्भिलेन्स र प्रिभेन्टिभ गरेका थियौँ, त्यसको राम्रो यो 4 वर्ष हामीले आउटकम हेरिरहेको छौँ। अहिले एटलिस्ट स्तनमा गाँठागुठीहरू देख्नुभयो भने एटलिस्ट एकचोटि जाँच गराउन चाहिँ आउनुहुन्छ, त्यो चाहिँ त्यही एउटा जित हो क्या। र त्यसमा धेरैजनाको हामीले बायोप्सी एफएनएसीहरू गर्दाखेरि स्तन क्यान्सर भेटिएको हुन्छन्। त्यो जनचेतना पुग्नु पनि ठुलो कुरा हो क्या। त्यस्तै अरू अहिले मान्छेहरूलाई दिशामा रगत देखियो या केही देखियो भने कोलोनोस्कोपीहरू गर्नुहुन्छ, एकचोटि एटलिस्ट डक्टरकोमा चाहिँ पुग्नुहुन्छ क्या। त्यसमा चाहिँ हामी जितै मान्छौँ।
डाक्टर, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने फोक्सोको क्यान्सर चाहिँ स्पेसली हाम्रो नेपालमा धेरै लेट आउनुहुन्छ क्या, तर यो चाहिँ एकदमै बचाउन सकिने क्यान्सर हो क्या। यसको प्रमोसनल कुराहरू भन्नुभयो भने हामीले धुम्रपान छोड्ने या धुवाधुवाबाट रहने, व्यायाम गर्ने, हेल्दी रहने कुराहरू त छँदैछन्, तर सामान्य सिम्टम्सहरू पनि छन्, जस्तै अघि मैले भनेका रुगाखोकी लाग्ने, रगत देखिने, सास कष्ट हुने, आवाज चेन्ज हुने, तौल घट्ने, थकाइ लाग्ने होइन, पटक पटक निमोनियाहरू भयो भने नजिकको डक्टरमा गयो भने एउटा सामान्य चेस्ट एक्सरे होइन, एउटा फिजिसियनलाई भेट्दाखेरि चेस्ट एक्सरे गर्दाखेरि पनि यो रोग निको लगाउन सकिन्छ नि त। यति एउटा चेस्ट एक्सरेबाट तपाईँले लो डोज सिटी स्क्यान गर्दाखेरि पनि यो रोग छर्लङ्ग हुन्छ क्या। सो हाम्रो देशमा अब सबै मान्छेले चाहिँ सिटी स्क्यान गरौँ चाहिँ म भन्दिनँ, तर समयमा नजिकको डक्टरमा पुगेर एउटा चेस्ट एक्सरे त ग्रामीण जिल्लामा पनि अहिले जिल्ला स्तरीय लेभलमा एक्सरे पुगेको ठाउँमा यसले चाहिँ रोग चाँडै पत्ता लगाउन सकिन्छ क्या। र चाँडै पत्ता लगायो भने यो जति अगाडि पत्ता लगायो यसको रिजल्ट त्यति राम्रो छ क्या। सो यसलाई इग्नोर गर्नुभन्दा पनि नजिकको डक्टरमा गएर एउटा चेस्ट एक्सरे गरेर आफ्नो अवस्था क्लियर गर्दाखेरि बा त्यस्तो रोग रहेछ भने अर्ली हामीले जति अगाडि यसलाई भेट्न पायौँ यसको रिजल्ट त्यति राम्रो छ क्या। सो त्यही भएर म चाहिँ सबैजनालाई एउटा रिक्वेस्ट बिन्ती पनि के गर्छु नि, यस्ता केही लक्षणहरू छन् भने नजिकको डक्टर फिजिसियन बिराटै आउनुपर्छ भन्ने छैन या यही जान्नुपर्छ, आफ्नो गाउँ छेउमा जे छ त्यहाँ गएर एउटा छातीको एक्सरे गर्दाखेरि पनि हामीले यसबाट धेरै जित हासिल गर्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
Thank you.